गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
स्यामुअल खाती।
मिनबहादुर विश्वकर्माको एउटा न्यायको लागि यहाँ उपस्थिति हुनुभएका न्यायप्रेमी हाम्रा दाजुभाइ, दिदीबहिनी तथा यहाँ सम्पूर्ण उपस्थित हुनुभएका म हार्दिक यहाँलाई स्वागत गर्न चाहन्छु। यद्यपि हामीलाई थाहा छ, हामी मानव हौँ, मानव मानिस भएर हामीलाई जिउने अधिकार यो कुनै पनि अन्तर्राष्ट्रिय नियममा जहीँ पनि छ। एउटा बालक जन्म्यो भने ऊ एउटा रुन्छ, उसले रोएको अर्थ के हो? उसलाई भोक लाग्यो भन्ने कुरो हुन्छ। चाहे त्यो जुनै पनि परिवारमा किन नजन्मोस्, यद्यपि त्यो दलितमा होस्, चाहे गैर दलितमा होस्, चाहे जुनै जनजातिमा, जो पनि एउटा मानिस हो। त्यो भएको हुनाले त्यसको प्यास, त्यसको भोकलाई चाहिँ मेट्नको लागि अनेक उसको आमाले या उसको बुबाले त्यो बालकलाई चाहिँ उसको प्यास भोक मेट्नको लागि उनीहरूले प्रयास गर्छन् र उसको प्यास भोक मेटिदिन्छन्। त्यसरी नै आज हामी एउटा मानव भएर जन्मिएका, हामी विभिन्न जात कुल परिवारमा जन्मिए तापनि, तर आज जसरी यो देश नेपालमा आज जुन प्रकारको एउटा हामीलाई हिन्दूवादी भनौँ या भनौँ ब्राह्मणवादी भनौँ या अन्य कुनै पनि आज जातीयले आज दमन र शोषण गरेर आज हामी एउटा अल्पसंख्यक जाति भनेर हामीलाई एउटा दानव व्यवहार गरिरहेको अवस्था छ। त्यो भएको हामी के भन्दछौँ भने हामी हाम्रो लागि न्याय चाहियो। आज हामी यो न्यायालयको अगाडि हामी न्याय माग्नको लागि हामी आएका छौँ। र भीमबहादुर विश्वकर्मा जस्ता कैयौँ विश्वकर्मालाई आज यसरी शोषण गरेर आज हत्या गरिएको अवस्था हामीलाई थाहा छ। तर यसको लागि अहिले हामी 21औँ शताब्दीमा आएका छौँ। यद्यपि अघि हाम्रो पूर्व प्रधानमन्त्री आउनुभयो, उहाँ रेलीमा सहभागी भएर गइसक्नुभयो। यद्यपि उहाँ एउटा उच्च जातिको भए तापनि उहाँले यो न्यायको लागि उहाँले पनि केही हदसम्म उहाँ चाहिँ एउटा परिवर्तन भएर यहाँ आउनुभयो। म के भन्न चाहन्छु भने आज जति पनि गैर दलित साथीभाइहरू, यो भीमबहादुर विश्वकर्मालाई एउटा यो कुनै पनि जातीय विभिन्न भएर होइन, तर उहाँलाई हेपाइती प्रविधिबाट उहाँको हत्या गरेको छ। त्यो पनि एउटा हाम्रो एउटा भनौँ न चाडको मुख्य एउटा दिनमा एउटा भन्नुहोस् एउटा मानिसमा कल्पना के हुन्छ, एउटा वर्ष दिनको चाडमा ऊ एउटा आफ्नो चाड मान्नको लागि या ऊ मन्दिरमा गएर उसले पूजापाठ गर्नुको लागि उसमा त्यो चाहना अनि इच्छा भएको अवस्थामा त्यो व्यक्तिलाई चाहिँ आज मन्दिरमा प्रवेश गर्न नदिने अनि उसलाई पूजा गर्न नदिने, यो कहाँसम्मको न्यायसङ्गत हो? हामीले यो कुरा बुझ्नुपर्छ, कहाँसम्मको न्यायसङ्गत हो? आज हामी मानिसहरू हौँ, तपाईँ हामी सबै जातीय, सबै भनौँ न हामी विभिन्न समूहका मानिस भए तापनि आज हामी मानिसको एउटा हृदय हुन्छ, मानिसको भावना हुन्छ। त्यो भएको गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ। यो आज भीमबहादुर विश्वकर्मा घट्यो घटना भनेर होइन, आज कुनै पनि एउटा जनजातिमा पनि हुन सक्छ भोलि, आज कुनै एउटा उच्च गैर दलित या ब्राह्मणमा पनि यस्तो घटना हुन सक्छ। त्यो अवस्थामा तपाईँ के भन्नुहुन्छ? त्यो भएको गर्दाखेरि हाम्रा भीमबहादुर विश्वकर्माको न्यायको लागि आज न्यायाधीशले आज उच्च न्यायालयबाट यसको कारण भएर उहाँको न्याय हामीलाई चाहिन्छ र यो न्याय जबसम्म साबित हुँदैन, न्याय जबसम्म उहाँलाई दिलाइँदैन, यो आन्दोलन निरन्तर हुनेछ, पूर्व मेचीदेखि पश्चिम महाकाली हुनेछ। याद गर्नुहोस्, तपाईँले नसोच्नुहोस् कि दलितहरू चाहिँ आज यिनीहरू तपाईँ आज भन्नु 20, 25, 30 वर्ष अगाडिको अवस्थामा छैनन्। आज दलितहरूले आज यो देशको प्रधानमन्त्री पनि सम्हाल्न सक्ने एउटा क्षमतावान भएका छन्। याद गर्नुहोस्। त्यो भएको गर्दाखेरि तपाईँहरूले कुनै पनि त्यो हेपाइती प्रविधि नहुनुहोस्, त्यो हाबी तपाईँले नदेखाउनुहोस्। त्यो भएको गर्दाखेरि आज दलित समुदायलाई मात्र होइन, अन्य समुदायले पनि आज यस्ता किसिमका पीडा, यस्ता किसिमका अन्याय आज उनीहरू त्यो माझबाट गइरहेका छन्। त्यो भएको गर्दाखेरि 21औँ शताब्दी आज हामीलाई मानव अधिकारको एउटा हक हित अधिकार चाहिन्छ। यसको लागि हामीलाई हरेक समुदाय, आज हाम्रा जो गैर दलित समुदायहरू आउनुभएको छ, तपाईँहरू जो जनजाति मैले देखिरहेको छु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई स्मरण गर्न चाहन्छु, तपाईँले कि यो समुदायको पक्षमा तपाईँ बोल्नुभएको लागि धन्यवाद छ। र साँच्चै नै यो हाम्रो सम्पूर्ण हामी सबै नेपालीहरूको लागि यो मर्म र पीडा हो। यो पीडामा हामी सहभागी हुनुपर्छ र उहाँलाई न्याय जबसम्म सरकारले दिँदैन तबसम्म यो आन्दोलनलाई हामी निरन्तर गरिरहनेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद छ।
भीम विश्वकर्मा हत्या।
कारवाही गर। भीम विश्वकर्माका हत्यारालाई कारवाही गर। जातीय विभेद मुर्दाबाद। जातीय विभेद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
जातीय विभेद चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
जातीय विभेद चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
जातीय विभेद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
जातीय विभेद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
उत्पीडित समुदाय एक हौँ।
एक हौँ, एक हौँ।
उत्पीडित समुदाय एक हौँ।
एक हौँ, एक हौँ।
उत्पीडित समुदाय एक हौँ।
एक हौँ, एक हौँ।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
भीम विश्वकर्माका हत्यारालाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
भीम विश्वकर्माका हत्यारालाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
सम्पूर्ण उत्पीडित समुदाय एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण उत्पीडित समुदाय एक हौँ।
एक हौँ, एक हौँ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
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 मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
वर्णाश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
जातिवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
जातिवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
छुवाछुत मान्दैनौँ।
मान्दैनौँ, मान्दैनौँ।
छुवाछुत मान्दैनौँ।
मान्दैनौँ, मान्दैनौँ।
जातीय विभेद मान्दैनौँ।
मान्दैनौँ, मान्दैनौँ।
जातीय विभेद मान्दैनौँ।
मान्दैनौँ, मान्दैनौँ।
भीम विश्वकर्माका हत्यारालाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
भीम विश्वकर्माका हत्यारालाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
भीम विश्वकर्माका हत्यारालाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
जातीय विभेद चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
जातीय विभेद चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ।
न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण न्यायप्रेमी जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
न्यायप्रेमी जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
न्यायप्रेमी जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
भीम विश्वकर्माका हत्यारालाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
भीम विश्वकर्माका हत्यारालाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
छुवाछुतको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
छुवाछुतको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
छुवाछुतको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
साथीहरू, हामी नारा लगाउँदै हाम्रो र्याली अगाडि बढ्नेछ। सम्पूर्ण साथीहरूलाई लाइनबद्ध रूपमा सामाजिक दूरी कायम गर्दै अगाडि बढिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
साथीहरू, हामी अब यहाँबाट हामी बानेश्वरमा संविधान हाम्रो चाहिँ संसद भवन अगाडि हामी जानेछौँ। ब्यानर अगाडि लाउनेछौँ। साथीहरू, सबैजनाले यो सामाजिक दूरी कायम गरेर हामी एक एक मिटरको सडकमा हामी लाग्नेछौँ।
जातीय विभेद मान्दैनौँ। जातीय विभेद मान्दैनौँ।
दुईटा लाइन बनाइदिनु।
जातीय विभेद चाहिँदैन।
पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। अन्त्य गर, अन्त्य गर। अन्त्य गर, अन्त्य गर। अन्त्य गर, अन्त्य गर।
भीम विश्वकर्मालाई न्याय दे।
न्याय दे, न्याय दे।
भीम विश्वकर्मालाई न्याय दे।
न्याय दे, न्याय दे।
भीम विश्वकर्मालाई न्याय दे।
न्याय दे, न्याय दे।
वर्णश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
वर्णश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
वर्णश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
न्यायप्रेमी जनता एक।
एक हौँ, एक हौँ। एक हौँ, एक हौँ।
न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ।
न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ। खारेज गर, खारेज गर।
सर, सोझो बाटोमा हुँदैन नि त।
अन्त्य गर, अन्त्य गर। अन्त्य गर, अन्त्य गर। कायम गर, कायम गर। कायम गर, कायम गर।
गाडीहरूलाई
कायम गर, कायम गर।
एकछिन, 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 एकछिन पर्खनु। जाने यहाँ हामी।
मान्छेको बाँच्नु पाउने अधिकारको ग्यारेन्टी गर। मान्छेको बाँच्नु पाउने अधिकारको ग्यारेन्टी गर। सामाजिक न्याय कायम गर। सामाजिक न्याय कायम गर। सामाजिक न्याय कायम गर। न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ।
न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ। जारी छ, जारी छ।
भीम विश्वकर्माको हत्यारालाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
भीम विश्वकर्माको हत्यारालाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
भीम विश्वकर्माको हत्यारालाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
सबै खाले विभेदको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
सबै खाले विभेदको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर। ग्यारेन्टी गर, ग्यारेन्टी गर। ग्यारेन्टी गर, ग्यारेन्टी गर। चाहिँदैन, चाहिँदैन।
जातीय विभेद
चाहिँदैन, चाहिँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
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 न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ।
न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ।
वर्णश्रम व्यवस्था मान्दैनौँ।
मान्दैनौँ, मान्दैनौँ।
मान्दैनौँ, जात व्यवस्था खारेज गर।
मान्दैनौँ। खारेज गर, खारेज गर।
जात व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
छुवाछुतको खारेज गर।
खारेज गर, खारेज गर।
छुवाछुतको खारेज गर।
खारेज गर, खारेज गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
सामाजिक न्याय कायम गर।
कायम गर, कायम गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
मानव अधिकारको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर। ग्यारेन्टी गर, ग्यारेन्टी गर। एक हौँ, एक हौँ। एक हौँ, एक हौँ।
न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ। एक हौँ, एक हौँ।
न्यायप्रेमी जनता एक हौँ।
एक हौँ, एक हौँ।
वर्णश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
वर्णश्रम व्यवस्था खारेज गर।
खारेज गर, खारेज गर।
जातीय विभेदको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
जातीय विभेदको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
जातीय विभेदको अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
भीम विश्वकर्माको हत्यारालाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
भीम विश्वकर्माको हत्यारालाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
भीम विश्वकर्माको हत्यारालाई कारबाही गर।
कारबाही गर, कारबाही गर। चाहिँदैन, चाहिँदैन। चाहिँदैन, चाहिँदैन।
हाम्रो आन्दोलन जारी छ। न्यायप्रेमी जनता एक हौँ। न्यायप्रेमी जनता एक हौँ।
हत्यारालाई फाँसी दे! हत्यारालाई फाँसी दे!
फाँसी दे, फाँसी दे।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भीम विश्वकर्मालाई न्याय दे,
न्याय दे, न्याय दे।
भीम विश्वकर्मालाई न्याय दे। सामाजिक विभेद मान्दैनौँ, सामाजिक विभेद मान्दैनौँ। जातीय छुवाछुत अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जातीय छुवाछुत अन्त्य गर। हाम्रो आन्दोलन जारी छ। सामाजिक न्याय कायम गर, सामाजिक न्याय कायम गर।
विश्वकर्मालाई न्याय दे, भीम विश्वकर्मालाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। जातीय विभेदको अन्त्य गर, जातीय विभेदको अन्त्य गर। उत्पीडित समुदाय एक हौँ, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। जातीय विभेदको अन्त्य गर।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो छ। त्यसैले हामीले हाम्रा आवाजहरू, न्यायका आवाजहरू, उत्पीडित समुदायका महिलाका हिंसा विरुद्धका आवाजहरू हामीले हाम्रो न्यायालयलाई पनि सुनाउन चाहन्छौँ। त्यसैले सम्पूर्ण न्यायप्रेमी जनताहरू यो न्यायको लागि आन्दोलनमा अग्रसर हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई म एकचोटि फेरि हार्दिक धन्यवाद, नमस्कार भन्दै सम्पूर्ण साथीहरूलाई हाम्रो कार्यक्रम हुन्जेल धैर्य धारणपूर्वक बसिदिनु हुनको लागि अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रम छोटोमा हामी समाप्त गर्नेछौँ। हामी चितवनमा भएको घटनाको विरोधमा हामी जम्मा भएका छौँ। भीम विश्वकर्मालाई न्याय दिनको लागि हामी सडकमा जम्मा भएका छौँ। हाम्रो यो न्यायको आन्दोलन जारी रहनेछ। सम्पूर्ण न्यायप्रेमी जनताहरू हरेक ठाउँबाट आफ्ना आवाजहरू न्यायका लागि बुलन्द गर्नुपर्ने भएको छ। पटक पटक हाम्रा मान्छेहरू मारिएका छन्। हामीले जातिवादको विरोध गर्दै आएका छौँ र निरन्तर गरिरहनेछौँ साथीहरू। त्यसको लागि तपाईँ सम्पूर्ण साथीहरू एकछिन संयमित भएर आजको हाम्रो यो कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। म अब हाम्रो सुरक्षाकर्मी ज्यूहरूलाई गाडीलाई व्यवस्थित गरिदिनु होला। साथीहरू यहीँ बसिदिनु होला। म क्रमशः वक्ताहरूलाई अगाडि बोलाउने छु। त्यसपछि हामी छोटोमै कार्यक्रम समाप्त गर्नेछौँ। आजको हाम्रो यस कार्यक्रम भीम बहादुर विश्वकर्माको न्यायको लागि खबरदारी र्याली कार्यक्रम हो र यो कार्यक्रमको आयोजना जनता समाजवादी पार्टी नेपाल सिपी विशेष प्रदेश राष्ट्रिय समिति र जनता समाजवादी दलित मुक्ति सङ्गठनको आयोजनामा गरिएको हो र जनता समाजवादी पार्टीका सम्पूर्ण राष्ट्रिय समितिका साथीहरू, आदरणीय हाम्रो सङ्घीय परिषदको अध्यक्षज्यू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू पनि हाम्रो यो र्यालीमा सहभागी भइदिनु भयो। उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो आजको हाम्रो कोण सभाको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि म सिपी विशेष प्रदेश राष्ट्रिय समितिका अध्यक्ष दलमोहन कामीज्यूलाई अध्यक्षताको लागि अनुरोध गर्दछु। धन्यवाद। त्यसपछि म हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस कोर सभालाई सम्बोधन गरिदिनु हुनको लागि म सामाजिक अभियन्ता, दलित आत्मरक्षा अभियानका संयोजक डाक्टर मित्र परियारज्यूलाई अगाडि आएर आफ्ना भनाइहरू राखिदिनु हुनको लागि बोलाउँदछु। डाक्टर मित्र परियार।
सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। सुरुमै मलाई बोल्न दिनुभयो, यद्यपि म जसपा होइन, म जसपा होइन, तर कसैको पनि होइन, जसको मतलब सबैको हो। त्यसो भएर तपाईँहरूको ब्यानर पछि पछि म हिँडेको, त्यसकारण तैपनि मलाई चाहिँ सम्मानपूर्वक सुरुमै बोल्न दिनुभयो, हार्दिक धन्यवाद यो आयोजक टिमलाई। साथीहरू, एउटा गर्वको साथ भन्नुपर्छ, मेरै गोर्खाको सांसद पनि हुनुहुन्छ, मेरै जिल्ला गोर्खाको सांसद पनि हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, जो चाहिँ पूर्व प्रधानमन्त्रीहरूमा, हुन त उहाँ ब्राह्मणै हो, तैपनि पूर्व प्रधानमन्त्रीहरूमा त्यो लेभलको सिनियर पोलिटिसियन्स अफ नेपालमा हामीसँग कुममा कुम, काँधमा काँध जोड्न आउने, नवराज विक हत्याकाण्डमा पनि सडकमै हुनुहुन्थ्यो, आज पनि सडकमै आउनुभयो। यो चाहिँ उहाँको महानता हो। त्यसलाई हामीले सबैले चाहिँ एकदम त्यसको चाहिँ एकदमै हामीले सम्मान गर्नुपर्छ। र मलाई एकदम आज खुसी लागेको छ। मेरो कुनै सङ्गठन बनिसकेको पनि छैन, तैपनि मलाई चाहिँ यो सम्मान दिनुभयो, बोल्न दिनुभयो, धेरै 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 धन्यवाद। तर साथीहरू, मैले देखिरहेको छु यहाँ दलितभन्दा बढी जनजाति साथीहरू हुनुहुन्छ। किन? फेरि जसपा भने त तराईवासीहरूको पनि हो, तराईको अनुहार त लगभग देख्दिनँ। किन? भनाइको मतलब पार्टी हेर्न हुन्थेन नि त यसमा त, होइन र? कुन चाहिँ पार्टीको म्यानिफेस्टोमा दलितलाई, कामी दमाई सार्कीलाई, डोम चमारलाई म पनि मन्दिर पस्न पाउनुपर्छ भन्दा थक्लकै हानेर मारिदिने, अनि त्यो अपराधी जेल पनि जानु नपर्ने भनेर कुन पार्टीको घोषणापत्रमा लेखिएको छ र? होइन भनेदेखि त दलित मार्ने नीति कसैको पनि छैन भने कुनै पनि दलमा लागेका वा नलागेका हाम्रा साथीहरू पङ्क्तिबद्ध हुन आउनु पर्थ्यो, न्यायको लागि लड्न आउनु पर्थ्यो। त्यो भइरहेको छैन साथीहरू। अब तपाईँहरू सबैसँग मिलेर, म पनि लन्डनको चाहिँ प्राध्यापन छोडेर आएको छु। तपाईँहरू धेरैले मेरो भाषणहरू पनि अलिअलि सोसियल मिडियामा सुन्नुभएको होला। अब बिस्तारै बिस्तारै हामीहरू चुनावी राजनीतिभन्दा अलग, कथित साम्यवादी मुक्तिको आन्दोलनभन्दा अलग, दलितकै नेतृत्वमा, शिल्पीकै नेतृत्वमा, उत्पीडितको मुसाको नाइके मुसै भएर अब बिरालोको पछाडि नहिँडेर, फेरि भन्नुहोला अघि त डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, होइन, हामीले अराएको ठाउँमा उहाँहरू जाने, अब हामीले भनेको ठाउँमा गएर उहाँहरू बोलिदिने, नेतृत्व अगुवाई हाम्रो हुने। अब हामीहरू चाहिँ सशक्त रूपमा एउटा चाहिँ साझा आन्दोलन निर्माण गर्नेछौँ। त्यसको नाम, मेरो अभियानको नाम चाहिँ आत्मरक्षा अभियान भनेको छौँ। किन आत्मरक्षा भने हामीलाई न भगवान्ले बचाउँछ न देउताले बचाउँछ। देउताको मन्दिरभित्र पस्न खोज्दा उल्टो ज्यान जान्छ, न हामीलाई कुल देउताले चाहिँ गर्छ। कसैको घर छिर्यो भने कुल देउता रिसाउँछ अरे, होइन? कसैको छोरी बिहा गरे मैले भने उसको कुल देउता भसक्कै रिसाएर घरमा अनिष्ट हुन्छ अरे, मृत्यु हुन्छ अरे। कसका बाउले सिकाएको यो? यो ब्राह्मणवादी नीतिका विरुद्ध हामीहरू एकजुट हुनैपर्छ साथीहरू। हो, तपाईँहरू एउटा पार्टीमा हुनुहुन्छ, धेरै जसो कोही पार्टीमा हुनुहुन्न, पार्टीमा लाग्नुहोस्, आफ्नो आस्था अनुसार जुन पार्टीलाई मनपर्छ त्यसलाई भोट हाल्नुहोस्। तर छुवाछुत, छुवाछुत भन्ने बित्तिकै फेरि जनजाति पनि पर्छ, महिला पनि पर्छ। महिलाहरू महिनामा एकचोटि अछुत हुनुहुन्छ, त्यही माथि पनि तपाईँहरू शूद्र नै हो। तपाईँहरूको पनि यज्ञोपवीत हुँदैन, जनै खै महिलाहरू छैन, तपाईँहरू दोस्रो दर्जाकै हो। अनि जनजातिहरू शूद्र हो, अनि हामीहरू चाहिँ दलितहरू चाहिँ अति शूद्र हो, शूद्र, अति शूद्र। फेरि क्रिस्चियन उनीहरू नै अछुत हो, मुस्लिम झनै अछुत, छुँदैन उनी। यी सबै हामी मिलेर यो ब्राह्मणवादी सत्ताका विरुद्ध, यो ब्राह्मणवादी हिन्दू सत्ताका विरुद्ध जेहाद छेड्नुपर्छ। उस्तै पर्यो भने हतियारै उठाउनुपर्छ। साथीहरू, तपाईँहरू तयार भएर बस्नुहोस्। हामीले राजनीतिक क्रान्ति त गऱ्यौँ, राजतन्त्र त फ्याँक्यौँ, तर हिन्दू सत्ताका विरुद्ध, हिन्दू अतिवादका विरुद्ध, हामीलाई जिउँदै शहीद बनाउने प्रचलन, परम्परा, शास्त्र र परम्पराका विरुद्ध जेहाद छेड्नुपर्छ। र मैले भन्दै आएको छु, तपाईँहरूले पनि बुझ्दै जानुभएको छ होला कि अबदेखि हामी दास भएर हिन्दू भएर बस्दैनौँ। दास बनेर हिन्दूको, बाहुनको खुट्टा ढोगेर हामी बस्दैनौँ। बाहिरबाट तिम्रा देउता पुज्दैनौँ। दिन्छौ त हामीलाई पनि सम्पूर्ण अधिकार देऊ, मलाई पनि हिन्दू भएर बाँच्न देऊ, बाहुन क्षेत्री सरह हाम्रो पनि समान अधिकार देऊ। दिन्नौ भनेदेखि हामी तिम्रो दास भएर अब बस्दैनौँ। यो नै मेरो चाहिँ एक सूत्रीय माग हो। हामी पनि मान्छे हो, मान्छे झैँ बाँच्न देऊ। मान्छे झैँ बाँच्न नदिएको एउटा ज्वलन्त उदाहरण हाम्रो भीम बहादुर विक। उहाँको घरमा गएँ, चितवनमा गएँ, लङ्कु, जहाँ ठाडो टिके बाहुनहरूको बाहुल्यता, जहाँ चाहिँ नि त्यत्रो भरतपुरको चाहिँ सहर बजारमा जहाँ कामी दमाई सार्कीको पनि महलै महल छ, तर उनीहरूलाई धार्मिक अधिकार छैन। यो एउटा मान्छेले हल्का पियो कि पिएन त्यो पनि थाहा छैन। त्यसको आधारमा नवमीको दिन म पनि हिन्दू हो, मलाई पनि पूजा गर्न देऊ, दुर्गा माता मेरो पनि देउता हो, मलाई पनि पूजा गर्न देऊ, यति भनेकै भरमा, नत्र भने त्यो एट्याक गर्ने मान्छेसँग उहाँको कुनै दुश्मनी थिएन, लेना देना केही पनि थिएन। त्यति भनेकै भरमा भीमबहादुरले जब ज्यान फाल्नुपर्छ भनेदेखि हाम्रो रगत किन उम्लिन्न, हिन्दुत्वप्रति हाम्रो आक्रोश किन चाहिँ चलबलाउँदैन? हामीहरू यस्तो भएर बस्दैनौँ र हामी पनि माग गर्छौँ। तपाईँहरूको पार्टी, तपाईँहरूको सङ्गठनमा आवाजमा आवाज उठाउँदै म पनि जोरदार माग गर्छु कि भीमबहादुर विकलाई सांस्कृतिक शहीद घोषणा गर्नै पर्छ। यो राज्य कहाँ छ? यिनीहरूले हाम्रो पीडा सुन्नै पर्छ। अबदेखि तिम्रा संविधान र कानुनमा चाहिँ समान छ भनेर लेख्ने, दुनियाँको नजरमा चाहिँ हामी सबै समान छौँ, छुवाछुत छैन भनेर युनाइटेड नेसन्समा गफ लाउने। अहिले पनि प्रधानमन्त्री शेरबहादुर देउवा स्कटल्यान्डमा जानुभएको छ त्यो चाहिँ जलवायु परिवर्तनको विषयमा बोल्नलाई। त्यहाँ कसैले सोध्यो भने उहाँले भन्नुहुनेछ छुवाछुत मेरो देशमा छैन, अनि संविधान देखाउनु हुनेछ पल्टाएर। तर के त्यो संविधान लागू छ त? त्यो कानुन लागू छ त? त्यो संविधान र कानुनको जुन पारिलो घाम हाम्रो घर दैलोमा, हाम्रो जीवनमा किन लागेन त भन्दा धर्म, संस्कार, संस्कृतिको बादल परेको छ। यो हटाउनलाई तपाईँ हामी सबै मिलेर प्रोग्रेसिभ बाहुन छेत्री पनि, बाबुराम भट्टराई जस्ता पनि, दीनबन्धुहरूलाई पनि म अनुरोध गर्छु, आउनुहोस् हाम्रो मोर्चामा। तपाईँ पनि त एउटा चाहिँ गोदावरीमा रुखको मुनि दुई चारवटा ढुङ्गा जम्मा गरेर सार्कीलाई पुजारी बनायो भनेर हावा दिनुहुन्थ्यो। खोइ त दीनबन्धुजी, तपाईँ यो सडकमा आएको, म मन्दिर पस्न पाउनुपर्छ, मलाई नि हिन्दू हुन देऊ भन्दा ठक्लकै मार्दा तिमीहरूका हिन्दूवादीका, पण्डितका, हिन्दू सत्ताका प्रमुखहरूका, विश्व हिन्दू महासङ्घको मन पोल्दैन? तिमीहरूको नजरमा साँच्चै नै हामी मानिस होइनौँ? यदि होइनौँ भनेर यत्तिकै उपेक्षा गरिरहन्छौँ भने सामूहिक रूपमा लाखौँ रूपमा डाक्टर अम्बेडकरले झैँ तिम्रा धर्म सर्म हामी त्यागेर अर्कोमा जान्छौँ। होइन भनेदेखि हामीलाई अधिकार दिनुहोस्, हामीलाई हिन्दू हुन दिनुहोस् भन्दै र हाम्रो यो मृत आत्माले चाहिँ शान्ति पाओस्, न्याय होस् र यिनलाई चाहिँ सांस्कृतिक शहीद घोषणा गर्न सकियोस् भन्ने चाहिँ आह्वान गर्दै, जोरदार माग गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद डाक्टर मित्र परियारलाई। आदरणीय न्यायप्रेमी साथीहरू, हाम्रो यो स्वतन्त्रता, न्याय र मानवाधिकारको आन्दोलन हो। यो आन्दोलन सम्पूर्ण नेपालीहरूको साझा आन्दोलन हो, सम्पूर्ण नेपाली उत्पीडितहरूको साझा आन्दोलन हो, सम्पूर्ण महिलाहरूको साझा आन्दोलन हो। यदि यसलाई हामीले कुनै जाति विशेष, कुनै धर्म विशेषको बनायौँ भने यो देशले फेरि न्याय पाउनेवाला छैन। यति बेला हाम्रो न्यायालयमाथि पनि विभिन्न खालका प्रश्नहरू उब्जिएका छन्। न्यायालयलाई कमजोर बनाउने प्रयत्न भइरहेको छ। हाम्रो पार्टी र हामी सम्पूर्ण न्यायप्रेमी जनताहरू त्यसका विरुद्ध खबरदारी गर्नेछौँ। हाम्रो न्यायालयलाई कमजोर बनाउन पाइने छैन। खबरदार, त्यस्ता बहसाहरू विदेशीको चालबाजीमा फसेर हाम्रो न्यायालयलाई कमजोर बनाउने दुष्प्रचार गर्दैछन् भने त्यसलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। हाम्रो माग र हाम्रो मुद्दा भनेको विशुद्ध सामाजिक न्यायको मुद्दा हो, मानवाधिकारको मुद्दा हो। त्यसका लागि हाम्रो खबरदारी जारी रहनेछ। हाम्रो मुद्दा भनेको कानुन मन्त्रालयले हेर्नुपर्नेछ, हाम्रो मुद्दा शिक्षा मन्त्रालयले हेर्नुपर्नेछ, हाम्रो मुद्दा प्रचार प्रसार मन्त्रालयले हेर्नुपर्नेछ। विभेद विरुद्धका कुराहरू कानुनमा लेखिदिएर, किताबमा लेखिदिएर हुनेवाला छैन। त्यसको लागि त्यसको प्रचार प्रसार गर्नु पर्यो, त्यसको चाहिँ सम्पूर्ण ढङ्गले अवेरनेस गर्नु पर्यो। त्यो भइरहेको छैन। त्यसका विरुद्ध हामी खबरदारी गरिरहेका छौँ। र म आफ्नो छोटो मन्तव्यको लागि हाम्रो विद्यार्थी सङ्गठनका उपमहासचिव प्रकाश चामलिङज्यूलाई यो छोटो मन्तव्यको लागि यहाँ आमन्त्रण गर्दछु। प्रकाश चामलिङ। स्यामुअल खाती।
मिनबहादुर विश्वकर्माको एउटा न्यायको लागि यहाँ उपस्थिति हुनुभएका न्यायप्रेमी हाम्रा दाजुभाइ दिदीबहिनी तथा यहाँ सम्पूर्ण उपस्थित हुनुभएका म हार्दिक यहाँलाई स्वागत गर्न चाहन्छु। यद्यपि हामीलाई थाहा छ हामी मानव हौँ, मानव मानिस भएर हामीलाई जिउने अधिकार यो कुनै पनि अन्तर्राष्ट्रिय नियममा जहीँ पनि छ। एउटा बालक जन्म्यो भने ऊ एउटा रुन्छ, उसले रोएको अर्थ के हो? उसलाई भोक लाग्यो भन्ने कुरो हुन्छ। चाहे त्यो जुनै पनि परिवारमा किन नजन्मोस्, यद्यपि त्यो दलितमा होस्, चाहे गैर दलितमा होस्, चाहे जुनै जनजातिमा, जो पनि एउटा मानिस हो, त्यो भएको हुनाले त्यसको प्यास, त्यसको भोकलाई चाहिँ मेट्नको लागि अनेक उसको आमाले या उसको बुबाले त्यो बालकलाई चाहिँ उसको प्यास भोक मेट्नको लागि उनीहरूले प्रयास गर्छन् र उसको प्यास भोक मेटिदिन्छन्। त्यसरी नै आज हामी एउटा मानव भएर जन्मिएका, हामी विभिन्न जातको परिवारमा जन्मिए तापनि, तर आज जसरी यो देश नेपालमा आज जुन प्रकारको एउटा हामीलाई हिन्दूवादी भनौँ या भनौँ ब्राह्मणवादी भनौँ या अन्य कुनै पनि आज जातीयले आज दमन र शोषण गरेर आज हामी एउटा अल्पसंख्यक जाति भनेर हामीलाई एउटा दानव व्यवहार गरिरहेको अवस्था छ। त्यो भएको हामी के भन्दछौँ भने हामी हाम्रो लागि न्याय चाहियो। आज हामी यो न्यायालयको अगाडि हामी न्याय माग्नको लागि हामी आएका छौँ र भीमबहादुर विश्वकर्मा जस्ता कैयौँ विश्वकर्मालाई आज यसरी शोषण गरेर आज हत्या गरिएको अवस्था हामीलाई थाहा छ। तर यसको लागि अहिले हामी 21औँ शताब्दीमा आएका छौँ। यद्यपि अघि हाम्रो पूर्व प्रधानमन्त्री आउनुभयो, उहाँ र्‍यालीमा सहभागी भएर गइसक्नुभयो। यद्यपि उहाँ एउटा उच्च जातिको भए तापनि उहाँले यो न्यायको लागि उहाँले पनि केही हदसम्म उहाँ चाहिँ एउटा परिवर्तन भएर यहाँ आउनुभयो। म के भन्न चाहन्छु भने आज जति पनि गैर दलित साथीभाइहरू, यो भीमबहादुर विश्वकर्मालाई एउटा यो कुनै पनि जातीय विभिन्न भएर होइन, तर उहाँलाई हेपाइती प्रविधिबाट उहाँको हत्या गरेको छ। त्यो पनि एउटा हाम्रो एउटा भनौँ न चाडको मुख्य एउटा दिनमा एउटा भन्नुहोस् एउटा मानिसमा कल्पना के हुन्छ, एउटा वर्ष दिनको चाडमा ऊ एउटा आफ्नो चाड मान्नको लागि या ऊ मन्दिरमा गएर उसले पूजापाठ गर्नुको लागि उसमा त्यो चाहना अनि इच्छा भएको अवस्थामा त्यो व्यक्तिलाई चाहिँ आज मन्दिरमा प्रवेश गर्न नदिने अनि उसलाई पूजा गर्न नदिने, यो कहाँसम्मको न्यायसङ्गत हो? हामीले यो कुरा बुझ्नुपर्छ, कहाँसम्मको न्यायसङ्गत हो? आज हामी मानिसहरू हौँ, तपाईँ हामी सबै जातीय, सबै भनौँ न हामी विभिन्न समूहका मानिस भए तापनि आज हामी मानिसको एउटा हृदय हुन्छ, मानिसको भावना हुन्छ। त्यो भएको गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ। यो आज भीमबहादुर विश्वकर्मा घट्यो घटना भनेर होइन, आज कुनै पनि एउटा जनजातिमा पनि हुन सक्छ, भोलि आज कुनै एउटा उच्च गैर दलित या ब्राह्मणमा पनि यस्तो घटना हुन सक्छ। त्यो अवस्थामा तपाईँ के भन्नुहुन्छ? त्यो भएको गर्दाखेरि हाम्रा भीमबहादुर विश्वकर्माको न्यायको लागि आज न्यायाधीशले आज उच्च न्यायालयबाट यसको कारण भएर उहाँको न्याय हामीलाई चाहिन्छ र यो न्याय जबसम्म साबित हुँदैन, न्याय जबसम्म उहाँलाई दिलाइँदैन, यो आन्दोलन निरन्तर हुनेछ, पूर्व मेचीदेखि पश्चिम महाकाली हुनेछ। याद गर्नुहोस्, तपाईँले नसोच्नुहोस् कि दलितहरू चाहिँ आज यिनीहरू तपाईँ आज भन्नु 20, 25, 30 वर्ष अगाडिको अवस्थामा छैनन्। आज दलितहरूले आज यो देशको प्रधानमन्त्री पनि सम्हाल्न सक्ने एउटा क्षमतावान भएका छन्। याद गर्नुहोस्। त्यो भएको गर्दाखेरि तपाईँहरूले कुनै पनि त्यो हेपाइते प्रविधि नहुनुहोस्, त्यो हाबी तपाईँले नदेखाउनुहोस्। त्यो भएको गर्दाखेरि आज दलित समुदायलाई मात्र होइन, अन्य समुदायले पनि आज यस्ता किसिमका पीडा, यस्ता किसिमका अन्याय आज उनीहरू त्यो माझबाट गइरहेका छन्। त्यो भएको गर्दाखेरि 21औँ शताब्दी आज हामीलाई मानव अधिकारको एउटा हक हित अधिकार चाहिन्छ। यसको लागि हामीलाई हरेक समुदाय, आज हाम्रा जो गैर दलित समुदायहरू आउनुभएको छ, तपाईँहरू जनजाति मैले देखिरहेको छु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँले कि यो समुदायको पक्षमा तपाईँ बोल्नुभएको लागि धन्यवाद छ। र साँच्चै नै यो हाम्रो सम्पूर्ण हामी सबै नेपालीहरूको लागि यो मर्म र पीडा हो। यो पीडामा हामी सहभागी हुनुपर्छ र उहाँलाई न्याय जबसम्म सरकारले दिँदैन तबसम्म यो आन्दोलनलाई हामी निरन्तर गरिरहनेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद छ।
धन्यवाद स्यामुल खातीज्यूलाई। अब हामीसँग जम्मा दुईजना मात्रै वक्ता हुनुहुनेछ। म उहाँहरूलाई पनि एकदमै छोटोमा आफ्ना भनाइहरू राख्नको लागि समय दिनेवाला छु। आदरणीय साथीहरू, हामी यो कोणसभा धेरै लम्ब्याउने छैनौँ। हाम्रो न्यायपूर्ण आन्दोलनमा यहाँहरू सबैको साथ यसै गरी सदैव रहनेछ। पत्रकार साथीहरूले यसै गरी साथ दिनुहुनेछ भन्ने जानकारी गराउँदै म फेरि आफ्नो छोटो मन्तव्यको लागि समाजवादी दलित मुक्ति सङ्गठनकी उपाध्यक्ष तथा हाम्रो जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य सुनिता मरिकज्यूलाई छोटो आफ्नो मन्तव्यको लागि यो समय दिन चाहन्छु।
धन्यवाद प्रदीप सर। र मभन्दा अगाडि हाम्रा अघिका वक्ताहरू बोलेर गइसक्नु भएको छ र म अहिले धेरै ठुलो लामो सम्बोधन गर्न चाहिनँ। सम्पूर्ण न्यायप्रेमी र जुन यो आन्दोलनमा अहोरात्र खटिराख्नुभएका साथीहरूलाई र मिडियाकर्मीहरूलाई चाहिँ नि म धन्यवाद व्यक्त गर्न चाहन्छु। म सुनिता मरिक डोम तराईबाट प्रतिनिधित्व पनि गर्छु र पार्टीको केन्द्रीय सदस्यको हैसियतले पनि मैले केही कुराहरू राख्न चाहिरहेको छु। तपाईँहरूलाई थाहा छ, यहाँ हाम्रो साथी अभियन्ता साथीहरूले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। यी सबै कुराहरू सुन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? म मिडियाकर्मी साथीहरूलाई पनि म प्रश्न गर्न चाहन्छु कि यो नीतिभन्दा नियतमा खोट देखेको पाउनुहुन्छ या पाउनुहुन्न? मलाई लागेको छ आज दलित भएकै कारण अथवा जात भएकै कारण चाहिँ नि हाम्रा नौराज विकहरूले चाहिँ नि मृत्युवरण गर्न पर्छ। जातीयताको कारणले हाम्रा अङ्गिरा पासीहरूले चाहिँ नि मृत्युवरण गर्न पर्छ। जातीयताकै कारणले हाम्रा यी भीमबहादुर विश्वकर्माहरूले मृत्युवरण गर्न पर्छ। आखिर किन? हाम्रो यो प्रश्नको जवाब आज राज्यले र समाजमा जुन एउटा नीति निर्माण गरेको छ त्यसलाई मैले प्रश्न गर्न चाहिरहेको छु। र मैले भन्न चाहेको, अहिले हामीले बोल्दाखेरि धेरै कुराहरू यहाँ असजिलो होला, अप्ठ्यारो होला। हामी न्यायको पक्षमा उभिएका छौँ, हामी जातीयताको पक्षमा हामी उभिएर आज हामी यहाँ आन्दोलनमा सहभागी भएका छैनौँ। हामी यहाँ थोरै मात्र छौँ, तर यो नसोचोस् कि यति दलितले मात्रै के गर्नेवाला छ। यो हेक्का रहोस् कि हाम्रा अब दलितहरूले काला अक्षरहरू पढिसकेर आफ्ना अधिकार सुनिश्चित हुनुपर्छ र आफ्नो अधिकारका निम्ति चाहिँ नि सबै कुरा बुझिसक्नु भएको छ। त्यस कारणले संविधानमा लेखेका जुन त्यो कालो अक्षरले लेखेको कोष्ठहरूमा जुन हाम्रा पनि अधिकारहरू जुन सुनिश्चित गरिनुपर्छ र हामीले पनि न्याय पाउनुपर्छ र हाम्रो पनि न्यायको माग हो भन्ने हिसाबले जुन यो संविधान बनिएको छ, यदि त्यो अनुरूप चाहिँ नि कार्यान्वयन हुन सक्दैन भनेदेखि अब हामी हिसाब किताब गर्नेवाला छौँ। यो कुरा चाहिँ नि हेक्का रहोस्। मैले बाहुनलाई म भन्दिनँ, यो ब्राह्मणवादी चिन्तन बोकेका जनजातिदेखि लिएर हाम्रै दलितभित्र पनि ब्राह्मणवादी चिन्तन बोकेकाहरूलाई मैले यहाँबाट भन्न चाहिरहेको छु। यो फेरि बाहुनलाई मात्र भन्यो भनेर नसोच्नुहोला। जुन ब्राह्मणवादी चिन्तन बोकेर, जुन यो खियाहरू बोकेर जुन वर्षौंदेखि जुन बसिरहेको छ, आजको 21औं शताब्दीमा मंगल ग्रहहरूमा घर बनाइसकेको अवस्थामा आज जातीयताको हिसाबमा छुवाछुत भन्ने कुरालाई थाती राखेर चाहिँ नि हाम्रो देशमा विकासको निम्ति बाधा बनिरहेको छ, कलङ्क स्थापना गरिरहेको छ। यस्ता कलङ्कहरूलाई तोड्नको लागि हामी न्यायको पक्षमा अब हामी उभिएका छौँ। आज हामी काठमाडौँको यो न्यायालयको अगाडि मात्र होइन, देशका हरेक कुना काप्चाबाट हाम्रा दलित मात्र होइन, जो ब्राह्मणवादी चिन्तनबाट मुक्त भएका न्यायप्रेमीहरूले हामीलाई साथ दिनेछन् र यो संविधानले लेखेका कुराहरू जुन यहाँ हामीलाई लागू हुँदैन, हामी संविधानलाई जलाएर हामी हाम्रो कानुन हामी आफै सिर्जना गर्नेछौँ। नत्र भने हामीले यहाँ एउटा कुरा गर्न खोजेका छौँ कि यो ब्राह्मणवादी चिन्तनको खिया हटाउनको लागि हामी विचार रूपी र न्याय रूपी एसिडहरूले हामी त्यो खिया वर्षौंदेखि लागेका खियाहरूलाई हामी हटाउन हामी यहाँ अगाडि आएका छौँ। हामीले बाहुनलाई भनेका होइनौँ, के कुरामा चित्त बुझेका छैन। यो देश भनेको आम 3 करोड नेपाली जनताको लागि न्यायको पक्षमा हरेक कानुन हरेक न्याय सबैका निम्ति हो। तर यहाँनिर हामीले हेर्दाखेरि जातीयताको पक्षमा जातिवादी र यो जातीय हिसाबले मात्र अहिलेसम्मको संरचनालाई स्थापित गर्दै आइएको छ। ठिक छ, भोलि त्यस्तै हो भने हामी टुडी खेल्न बसौँ र यो विषयलाई हामी छलफल गरौँ। यदि टुडी खेल्न बसेर यो जातीयताको हिसाबलाई हामीले समाप्त गरेनौँ र देशमा सुशान्ति सुव्यवस्था कायम गर्नको निम्ति एउटा जातको कलङ्कमा अल्मलिएर बस्ने हो भने हामी अघि विकास गर्न सक्दैनौँ। र आज मर्नु पर्दाखेरि एउटा जात व्यवस्थालाई नै थाती राखेर हाम्रा भाइ बहिनीहरूले मृत्युवरण गर्न परिरहेको छ। जातीयताको हिसाबमा हामीले अलग्गै रहेर अथवा हामीलाई पछाडि पारेर यो देशको विकास सम्भव छैन। त्यस कारणले गर्दाखेरि म एउटा यो देशमा सबैभन्दा पछाडि पारिएको समुदाय जो डोम समुदायबाट मैले प्रतिनिधित्व गरिरहेको छु, म पनि न्यायको लागि लड्नको लागि सदैव सबैको साथमा न्यायप्रेमीकोहरूको साथमै छु भन्ने कुरा म यहाँबाट उद्घोष गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु। अब यो जुन हाम्रो मैले सुने अनुसार भीमबहादुर विश्वकर्मा एउटा मन्दिर पस्नको लागि त्यो दसैँको बेलामा चाहिँ नि रक्सी खाएर आयो, हामीले त्यसो गर्यौँ भन्ने कुरा गर्यो। यो नेपाल अधिराज्यभरि अथवा विश्वभरि जुन रक्सी बिक्री वितरण भइरहेको छ, त्यो के दलितहरूले मात्रै पिइरहेको रक्सी हो? बाहुनहरूले पिउँदाखेरि सोमरस र चाडबाडको बेलामा चाहिँ नि दलितहरूले पिउँदा जाँड खायो र रक्सी खायो भन्ने चाहिँ नि लान्छना लाएर चाहिँ नि कुटपिट गर्न पाइन्छ, मान्छे मार्न पाइन्छ। रक्सी पिएकै आधारमा बोल्यो भन्दैमा मान्छे मार्ने भन्ने कुरो कत्रो ठुलो अपराध हो र त्यस्ता ज्यानमारा अपराधीलाई पनि यसो गर्यो भनेर छुटाउने यो जुन षड्यन्त्रहरू भइरहेको छ, हाम्रो यो भीमबहादुर विश्वकर्मालाई जसले मारेको छ उसलाई कडा कारबाही यदि गरिएन भनेदेखि हामीले चाहिँ हाम्रो हातमा अघि कुरा उठिसकेको छ, साथीहरूले कुरा उठाउनु भएको छ, हतियार बोक्न बाध्य नबनाइयोस्। हामी दलितले सदैव सेवा गरेका छौँ, सदैव हामीले नम्र भएका छौँ, सधैँ हामीले जी हजुरी गरेका छौँ। अबको दिनहरूमा हामी जी हजुरी गर्ने छैनौँ, हाम्रा न्याय हाम्रा अधिकारहरू हामी लडेर लिनेछौँ भनेर म यहाँबाट भन्न चाहन्छु। र उहाँलाई सांस्कृतिक शहीद पनि घोषणा गर्नुपर्छ। उहाँको परिवारको निम्ति जे जे गर्नुपर्छ राज्यले र समाजले उहाँको परिवारको हरेक कुराको ग्यारेन्टी सुनिश्चित गर्नुपर्छ भन्दै म यहाँ यो मागहरू राख्दै यो सम्पूर्ण न्यायप्रेमीको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट पनि मैले यो कुराहरू माग राखेँ र यति भन्दै मेरो आफ्ना भनाइहरू अन्त्य गर्छु। पछि हाम्रा वक्ताहरू पनि हुनुहुन्छ, यसको लागि मिडियाकर्मी साथीहरूले पनि ठुलो सहयोग पुर्याउनु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सुनिताजीलाई। साथीहरू, हामीसँग धेरै वक्ताहरू हुनुहुन्न, हामीले कार्यक्रमलाई जति सक्दो चाँडो टुङ्ग्याउनेछौँ। म अब हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा नेवाः राष्ट्रिय समितिका मुख्य सचिव परिवर्तन भट्टराईज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि अनुरोध गर्छु।
भीमबहादुर विश्वकर्माको न्यायको लागि खबरदारी र्याली कार्यक्रम आयोजक समिति, मिडियाकर्मी साथीहरू, आज विश्व 21औं शताब्दीमा यात्रा गरिरहेको छ। नेपाल भने आज छुवाछुतको मारमा परिरहेको छ। नेपाल आज कहाँ छ? आज विश्वमा मानवतावादको कुरा उठिरहेको छ। मान्छे सबै एकै हुन्। त्यो कालो हुन सक्छ, त्यो गोरो हुन सक्छ, त्यो अग्लो हुन सक्छ, त्यो होचो हुन सक्छ, त्यसका वर्ण फरक हुन सक्छन्, त्यसको विचार फरक हुन सक्छन्, त्यसको संस्कार, संस्कृति, मूल्य, मान्यता, धर्म फरक हुन सक्छन्, तर सारमा ऊ मान्छे हुन्छ। त्यसैले मान्छे हुनुको नाताले उसले मान्छेको व्यवहार गर्न पाउनुपर्छ। यो संसारभरिको मान्यता हो र यो 21औं शताब्दी आज यही आधारभूत मान्यताका आधारमा अगाडि बढिरहेको छ। तर आदरणीय महानुभावहरू, तपाई हामीले देखिरहेका छौँ, नेपालमा भने छुवाछुतका नाममा दिन दहाडै हत्या भइरहेको छ। हामीले देख्यौँ, केही दिन अगाडि भीमबहादुर विश्वकर्माको छुवाछुतकै कारणले हत्या गरियो। आदरणीय जनसमुदाय, यसलाई हामीले कसरी व्याख्या गर्ने? यसलाई हामीले कसरी बुझ्ने? नेपाली समाजको अवस्था कस्तो छ? नेपालीहरू अहिले कस्तो अवस्थामा छन्? हो, विश्व मानचित्रमा नेपाल आर्थिक रूपले गरिब छ, सांस्कृतिक रूपले जाति, भाषा, संस्कार र संस्कृतिको हिसाबले, सम्पदा, मूल्य र मान्यताको हिसाबले सम्पन्न छ भनिन्छ। तर यसैको अन्तर्यमा यस्ता दर्दनाक व्यथाहरू पनि रहेका छन्। हामीले देखिरहेका छौँ, नेपाल विभिन्न जाति, धर्म, संस्कार र संस्कृतिको हिसाबले सम्पन्न हो। तर त्यो भित्र भीमबहादुर विश्वकर्माहरू जस्ताले ज्यानको कुर्बानी गरिरहनु भएको छ। यो के हो? यो प्रतिनिधि घटना हो। देशैभरि छुवाछुतको समस्या छ। छुवाछुत भनेको के हो? छुवाछुत भनेको तिमी मान्छे हुनको निमित्त योग्य छैनौ। तिमी आकारको हिसाबले मान्छे होलाउ, तर हाम्रो नजरमा तिमी मान्छे होइनौ। तिमी जनावर समान हौ। तिमीलाई हामीले जनावरको व्यवहार गर्छौँ भनिएको हो। के हामीले नेपाली समाजलाई चिन्ने यसै गरी हो? नेपाली समाजको मूल्य र मान्यता यही हो। यसको विरुद्धमा हामीले अब आवाज उठाइरहनुपर्छ। हुन त विगत लामो समयदेखि नेपाली समाजमा यस्ता कुरीति र विकृतिको विरुद्ध आवाज नउठेका होइनन्, तर यस्ता विकृतिहरू, यस्ता कुसंस्कारहरू यो मानवतालाई नै चुनौती दिने खालका यस्ता चिन्तन र घटनाहरू आज पनि व्याप्त छन्। त्यसैले आम जनसमुदाय, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह र अनुरोध के छ भने, नेपालमा सबैभन्दा ठुलो समस्या भनेको छुवाछुतको समस्या हो। हामीले नेपालमा वर्गीय विभेद छ भनेर भनिरहेका छौँ, त्यसै गरी सामाजिक विभेद पनि छ भनेर हामीले भनिरहेका छौँ। वर्गीय विभेद एउटा समस्या हो, सामाजिक विभेद अर्को समस्या हो। सामाजिक विभेदमा हामीले जातीय विभेदलाई लिन सक्छौँ, सांस्कृतिक विभेदलाई लिन सक्छौँ, अनेक विभेदहरू लिन सक्छौँ। त्यसमध्येको एउटा भनेको छुवाछुतको समस्या हो। छुवाछुत मेरो विचारमा सबै विभेदहरूमध्येको अत्यन्तै क्रूर विभेद हो, किनभने यो विभेदले भन्छ, तिमी मान्छे होइनौ, तिमी जनावर समान हौ। यो विभेदले मान्छेलाई मान्छे भनेर स्वीकार गरेको हुँदैन। यो छुवाछुत भनेको यस्तो अपराध हो, जुन अपराधले मान्छे बन्न दिइराखेको हुँदैन। यो एकजनालाई होइन, दुईजनालाई होइन, लाखौंको सङ्ख्यामा रहेका आम नेपाली शिल्पीहरूको समस्याहरू हो, उनीहरूमाथि लादिएको यो अपराधपूर्ण व्यवहार हो। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, हामी विभिन्न जातिका हौला, विभिन्न समुदायका हौला, विभिन्न ठाउँमा बस्छौँ होला, वर्गीय हिसाबले हामी विभिन्न तहका हौला, तर छुवाछुतको समस्या भनेको यो नेपाली समाजको कलङ्क हो। यो कलङ्कको अन्त्यका लागि हामी एकजुट हौँ। हामी पार्टीगत रूपमा होइन, हामी समुदायगत रूपमा होइन, हामी कुनै पनि वर्गीय रूपमा हामीले यो कुरालाई विभिन्न कोणबाट दृष्टिकोण नबनाऊ, यसलाई मानवता विरुद्धको अपराधको रूपमा ल्याउँ र यसका लागि हामीले सबैले एक भएर सधैँभरि छुवाछुतको विरुद्धमा र भीमबहादुर विश्वकर्मा घटना काण्डको जस्ता यी काण्डहरूको विरुद्धमा हामीले निरन्तर आवाज उठाइरहौँ। यही आह्वान गर्दै म तपाईँहरू समक्ष मेरो यो छोटो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद हाम्रो नेवाः राष्ट्रिय समितिका मुख्य सचिव परिवर्तन भट्टराईज्यूलाई। म सम्पूर्ण हाम्रो पार्टीका सम्पूर्ण राष्ट्रिय समितिहरूलाई धन्यवाद दिन चाहन्छु। लिम्बुवान राष्ट्रिय समिति, नेवाः राष्ट्रिय समिति, ताम्सालिङ राष्ट्रिय समिति, त्यसै गरी समाजवादी विद्यार्थी सङ्घ, युवा सङ्घ, सम्पूर्ण समितिहरूलाई हाम्रो यो र्‍यालीमा ऐक्यबद्धता जनाइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथीहरू, हाम्रो देशमा यति धेरै पार्टीहरू छन्। अब यदि दलितहरू यसै गरी मारिनुपर्छ, मरिरहनुपर्छ भने ती पार्टीहरूको कुनै काम छैन। तिनीलाई भोट दिने मात्रै, जिताएर सिंहदरबार पठाउने, सिंहदरबार गइसकेपछि तिनले जनताको कुनै पनि पिर मर्का नबुझ्ने, जातीय विभेद त्यत्तिकै राखिराख्ने, महिला हिंसा त्यत्तिकै राखिराख्ने हो भने अब हाम्रो आन्दोलन ती पार्टीहरू विरुद्ध पनि हुनेछ। ती पार्टीका केन्द्रीय कार्यालयहरू हामीले ताला लगाइदिनेछौँ, बन्द गरिदिनेछौँ, तिनका नेताहरू विरुद्ध हामीले आन्दोलन गर्नेछौँ। यो कुरा तिमीहरूले बुझे हुन्छ। दलितहरूलाई भोट ब्याङ्क मात्रै सम्झेर, दलितहरूलाई भोट ब्याङ्क मात्रै सम्झेर अनि फेरि हिंसा हुँदा फेरि उपल्ला जातिहरूको अन्यायकारीहरूको, विभेदकारीहरूको पक्षमा वकालत गर्ने बोल्नेहरूले सोचे हुन्छ, अब हाम्रो आन्दोलन तिनीहरूका विरुद्ध पनि लक्षित हुनेछ। साथीहरू, अब हामीसँग धेरै वक्ताहरू हुनुहुन्न, अन्तिममा एकजना मात्रै वक्ता हुनुहुन्छ, उहाँलाई म छोटो समय उहाँलाई समय दिनेछु। म आजको कार्यक्रम आयोजना गर्ने जनता समाजवादी शिल्पी प्रदेश राष्ट्रिय समिति र जनता समाजवादी दलित मुक्ति सङ्गठनका सम्पूर्ण साथीहरू, हाम्रो सङ्गठनको 3 नम्बर प्रदेश समिति सबैलाई फेरि पनि धन्यवाद दिँदै म हाम्रो सिपी विशेष प्रदेश समितिका सह इन्चार्ज कमला एमजुलीलाई छोटो मन्तव्यको लागि समय दिन चाहन्छु। उहाँ हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
आदरणीय हाम्रा जनता समाजवादी पार्टीका नेतागणज्यूहरू, उपस्थित अन्य साथीहरू, पत्रकार बन्धुहरू र प्रहरी साथीहरू, आज हामी हाम्रो जनता समाजवादी पार्टी शिल्पी विशेष प्रदेश र जनता समाजवादी दलित मुक्ति सङ्गठनको संयुक्त आयोजनामा हाम्रो अन्य राष्ट्रिय समितिहरू र जनवर्गीय सङ्गठनहरूको सहकार्यमा चाहिँ आज हामीले चितवनमा भएको भीमबुद्ध विश्वकर्माको जुन क्रूर हत्या भएको छ त्यसको विरुद्धमा चाहिँ उहाँलाई न्याय दिलाउनको लागि आज हामी सडकमा ओर्लिएका छौँ। हामीले समाजवादको परिकल्पना गरेका छौँ र समाजवाद भनेको समाजमा चाहिँ सम्पूर्ण जे जति पनि हामी चाहिँ समुदायहरू, वर्गहरू, लिङ्गहरू र क्षेत्रमा बस्ने मानिसहरू छौँ, सबैको समान अधिकार, सबैको समान हैसियत र सबैले चाहिँ समान किसिमले समृद्धिको चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा धारणा बोकेर चाहिँ हाम्रो जनता समाजवादी पार्टी आज देशभरि चाहिँ क्रियाशील छ। र यो जबसम्म चाहिँ यो हाम्रो समाजमा भएका विभिन्न खालका विभेदहरू चाहिँ जबसम्म चाहिँ हामीले अन्त्य गर्न सक्दैनौँ, जबसम्म चाहिँ यो विभेदका नाममा चाहिँ जबसम्म समाजमा हिंसा भइरहेको छ, जबसम्म चाहिँ मान्छेले मान्छेलाई चाहिँ मान्छेको रूपमा चाहिँ व्यवहार गर्न सक्ने चाहिँ अवस्था चाहिँ रहँदैन, जबसम्म चाहिँ हामीले चाहिँ एकले अर्कालाई चाहिँ सम्मान गर्ने चाहिँ वातावरण जबसम्म रहँदैन, तबसम्म चाहिँ हामीले सोचे अनुरूपको चाहिँ समृद्ध नेपाल र समाजवादको जुन परिकल्पना हाम्रो चाहिँ मनमस्तिष्कमा छ त्यसलाई चाहिँ हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ। यो केवल चाहिँ एउटा युटोपियाको रूपमा, मिथ्या एउटा परिकल्पनाको रूपमा मात्रै चाहिँ रहिरहनेछ र यसलाई व्यवहारमा कहिले पनि कार्यान्वयन हुन सक्ने छैन। र नेपाल चाहिँ एउटा लज्जास्पद रूपमा चाहिँ संसारकै अगाडि चाहिँ सबैभन्दा चाहिँ हिंसक देश, जहाँ चाहिँ जातका नाममा, लिङ्गका नाममा, अनेक थरी चाहिँ पहिचानका नाममा चाहिँ यहाँ चाहिँ विभेद भइरहेको छन्, हिंसा भइरहेको छन् भन्ने कुरा चाहिँ जब अन्तर्राष्ट्रिय समुदायले चाहिँ यो कुराहरूलाई चाहिँ थाहा पाउँछ, बुझ्छ, यसको जुन किसिमको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हैसियत छ त्यो हैसियतलाई चाहिँ कुन रूपमा चाहिँ हेर्छ भन्ने कुरा चाहिँ यहाँका सत्ताधारीले चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी छ। यदि यो कुराहरू चाहिँ बुझ्न सकेनन् भने संसारमा सबैभन्दा खान नपाउने गरिब, भ्रष्टाचारी, विभेदकारी चाहिँ राष्ट्रको रूपमा चाहिँ यो स्थापित हुन भइरहनेछ। र त्यो कारणले गर्दाखेरि पनि हाम्रो जनता समाजवादी पार्टीले यी सबै कुराहरूको चाहिँ अन्त्य गर्नको लागि यदि पहल गरेन भने र त्यो पहलमा चाहिँ हामी सम्पूर्ण चाहिँ नेता कार्यकर्ता चाहिँ हामी एकजुट हुन सकेनौँ भने हामी पनि लज्जाले चाहिँ शिर झुकाएर चाहिँ हिँड्नुपर्ने चाहिँ अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामी जनता समाजवादी पार्टी भनेर चाहिँ यदि समाजवादको चाहिँ हामीले अवधारणा बोकेर, समाजवादको नारा बोकेर चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ भने हामी यो देशलाई चाहिँ एउटा समाजवादी राष्ट्रको रूपमा चाहिँ परिवर्तन गर्न चाहिँ हामी चाहन्छौँ भने यस्ता खालका जति पनि विभेद छन् ती विभेदको अन्त्यको लागि चाहिँ हामी लड्नै पर्छ, भिड्नै पर्छ र राज्यलाई चाहिँ हामीले निरन्तर चाहिँ हामीले खबरदारी गर्नै पर्छ। जबसम्म चाहिँ यस्ता खालका विभेदहरू चाहिँ रहिरहन्छन् तबसम्म चाहिँ हामीले सोचे अनुरूपको चाहिँ समाजवाद चाहिँ त होइन, यो अतिवादीहरूको देश बन्छ, आतङ्ककारीहरूको देश बन्छ। वास्तवमा चाहिँ अहिले भीमबहादुर विश्वकर्मालाई चाहिँ जुन किसिमले हत्या गरिएको छ त्यो भनेको चाहिँ हिन्दू आतङ्ककारीहरूले चाहिँ गरेको यो हत्या हो। आतङ्कवाद कुनै किसिमले पनि चाहिँ यो सह्य हुँदैन। यो आतंकवाद कुनै किसिमले पनि स्वीकार्य हुन, चाहे जुनसुकै खालको आतंकवाद होस्, तर नेपालमा भनेको चाहिँ हिन्दू आतंकवाद अति नै चाहिँ क्रियाशील छ, अति नै सक्रिय छ र यो आतंकवाद चाहिँ रहिरहँदासम्म चाहिँ यो देश कहिले पनि सम्पन्न हुँदैन र कहिले पनि समृद्ध हुँदैन र राज्यले चाहिँ यस्ता आतंककारीहरूलाई चाहिँ अहिले पनि चाहिँ संरक्षण गरिरहेको अवस्था छ। भीमबहादुर विकेलाई चाहिँ हत्या गर्ने जुन हत्याराहरू छन् उनीहरूलाई चाहिँ विभिन्न नाममा चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ जेलमुक्त, उनीहरूलाई कारवाही मुक्त गर्ने चाहिँ अवस्था चाहिँ सिर्जना भइरहेको छ। त्यसले गर्दाखेरि हामीले यदि खबरदारी गर्न सकेनौँ भने भोलिका दिनमा हजारौँ भीमबहादुर विश्वकर्मा चाहिँ यसै गरी चाहिँ मृत्युवरण गर्नुपर्ने बाध्य हुनेछन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले निरन्तर रूपमा चाहिँ खबरदारी गर्न चाहिँ जरुरी छ। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो अछुत भनेर जसलाई भनिएको छ, म दलित पनि भन्दिनँ, म शिल्पी पनि भन्दिनँ, हिन्दू आतंककारीको नजरमा चाहिँ अछुतै हौँ हामी। त्यसले गर्दाखेरि यो अछुतलाई अघि नै परिवर्तन भट्टराईले त भन्नुभयो, जनावरको जस्तो चाहिँ व्यवहार गरेका छन् यिनीहरूले भन्नुभयो। वास्तवमा चाहिँ जनावर भन्दा पनि अझै तल्लो स्तरको व्यवहार चाहिँ हामीमाथि भएको छ। जनावरलाई बरु चाहिँ घरभित्र प्रवेश गर्न दिइन्छ, यो अछुतलाई चाहिँ घरभित्र प्रवेश समेत गर्न दिइँदैन। भनेपछि हामी चाहिँ हाम्रो हैसियत भनेको चाहिँ जनावरको भन्दा पनि अझै तल्लो स्तरको हैसियत चाहिँ यो धरतीमा चाहिँ हामी चाहिँ के अरे बाध्य भएर चाहिँ त्यो कुरा सहेर चाहिँ हामी चाहिँ बस्न चाहिँ परिरहेको छ। भनेपछि यस्तो स्थितिमा चाहिँ जनावरको पनि हैसियत चाहिँ नभएको भनेपछि कस्तो मानव चाहिँ हामी हौँ, साँच्चै नै हामी चाहिँ मानव हौँ कि होइनौँ भन्ने कुरा पनि हामीले प्रश्न गर्नुपर्ने चाहिँ यहाँ जरुरी भएको छ। यति भन्दै म भीमबहादुर विश्वकर्मालाई चाहिँ न्याय जबसम्म चाहिँ प्राप्त हुँदैन तबसम्म चाहिँ निरन्तर चाहिँ हामी चाहिँ सङ्घर्षमा चाहिँ उत्रिन चाहिँ होमिन चाहिँ जरुरी छ। किन भन्दाखेरि भोलिको दिनमा चाहिँ फेरि अर्को भीमबहादुर विश्वकर्माले फेरि चाहिँ दुर्गा मन्दिरमा बलि चढाउन नपरोस्। जसरी चाहिँ हिजो चाहिँ महिषासुरलाई चाहिँ दुर्गाको अगाडि चाहिँ हिन्दूहरू, हिन्दू अतिवादीहरूको चाहिँ सत्य रक्षाको लागि चाहिँ हत्या गरिएको थियो, त्यस्तै गरी आज चाहिँ यो हिन्दू अतिवादीहरूको चाहिँ सत्ताको रक्षाको लागि चाहिँ भीमबहादुरलाई चाहिँ बलि चढाइएको छ दुर्गा मन्दिरमा। वास्तवमा चाहिँ यो चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ एउटा स्थापित चाहिँ एउटा यिनीहरूको चाहिँ एउटा संस्कार हो। अछुतलाई चाहिँ अथवा चाहिँ यहाँका जुन एउटा आदिवासीहरू थिए, मूलवासीहरू थिए, ती मूलवासीहरूलाई को लागि चाहिँ अन्त्य गर्नको लागि, उनीहरूलाई विस्थापित गर्नको लागि, उनीहरूलाई आफ्नो नियन्त्रणमा राख्नको लागि चाहिँ यहाँका हिन्दू अतिवादीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रा चाहिँ पुर्खादेखि लिएर अहिलेसम्म पनि उनीहरूले हत्या गरिरहेका छन्। भनेपछि अबको दिनमा चाहिँ हाम्रो समुदाय जसलाई चाहिँ कथित अछुत भनिएको छ, जनजाति भनिएको छ, आदिवासी भनिएको छ, मूलवासीहरू भनिएको छ, यी सबैले चाहिँ बुझेर चाहिँ अब हामी चाहिँ एकजुट भएर एकचित भएर चाहिँ अगाडि बढ्न जरुरी छ भन्दै अन्तमा चाहिँ सम्पूर्ण यहाँ उपस्थितहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै आजको कार्यक्रम पनि यहीँ अन्त्य भएको चाहिँ घोषणा गर्छु। धन्यवाद।
धन्यवाद। अब म केही नारा भट्ट्याउने छु। हामी अन्तिममा आइसकेका छौँ। हामीसँग अब वक्ताहरू हुनुहुन्न। सम्पूर्ण हाम्रो राष्ट्रिय समिति, हाम्रो जनता समाजवादी पार्टीका अध्यक्षज्यू, सङ्घीय परिषद अध्यक्षज्यू, विद्यार्थी साथीहरू, युवा साथीहरू र राष्ट्रिय समितिका साथीहरू, गैर भौगोलिक प्रदेशको हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो नारै छ वसुधैव कुटुम्बकम, पृथ्वीका सम्पूर्ण मानिस हाम्रा मित्र हुन्। तर हाम्रो गाउँ टोलमा आज पनि जातिवाद र छुवाछुतको शिकार भएर वर्षेनी दर्जनौँ मान्छेहरू मरिरहेका छन्। यसका विरुद्ध तपाईँ हाम्रो न्यायपूर्ण आन्दोलन, त्यो न्यायको खातिर, त्यो सामाजिक न्यायको लागि, त्यो स्वतन्त्रताको लागि हाम्रो आन्दोलन जारी छ। म फेरि केही नारा भट्ट्याउनेछु, त्यसपछि हामी सक्नेछौँ र आफ्नो बाटो लाग्नेछौँ। सामाजिक न्याय कायम गर, सामाजिक न्याय कायम गर, मानव अधिकारको ग्यारेन्टी गर, मानव अधिकारको ग्यारेन्टी गर, मानव अधिकारको ग्यारेन्टी गर। जातीय छुवाछुत चाहिँदैन, जातीय छुवाछुत चाहिँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद।
जनता संसदीय पार्टी नेपाल जिन्दाबाद। न्यायप्रेमी जनता जिन्दाबाद। न्यायप्रेमी जनता जिन्दाबाद। न्यायप्रेमी जनता जिन्दाबाद। हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर। भीम विश्वकर्मालाई न्याय दे। भीम विश्वकर्मालाई न्याय दे। सबै खाले विभेदको अन्त्य गर। सबै खाले विभेदको अन्त्य गर। सामाजिक न्याय कायम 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 गर। जनता संसदीय पार्टी नेपाल जिन्दाबाद। जनता संसदीय पार्टी नेपाल जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। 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 हुन्छ, धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई।